रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडैमा भन्ज्याङ रेशम फिरिरी, उडेर जाउँ कि डाँडैमा भन्ज्याङ रेशम फिरिरी। एक मानेमा के छ के छ राजदाई, एक मानेमा के छ के छ, दुई मानेमा दही छ। ताली। एक मानेमा के छ के छ, दुई मानेमा दही छ। ससुराली साली भेट्न जाँदा साली पहिला गइछ। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडैमा भन्ज्याङ रेशम फिरिरी। कति हाँस्ने होला भनेको म त हाँस्दा हाँस्दै मर्छु कि जस्तो लागिसक्यो भनेको। कति हाँस्ने कति हाँस्ने, बुढी बाउ देखेको छु, दाइ देखेको छु होइन, कहाँ म त फटौरीलाई सुनिल दाइ, म त फटौरीलाई रातो साडी घरदेखि लगाएर पठाएको भए यता आउँदा त कलरै चेन्ज भएछ भनेको। कति हाँस्ने कति हाँस्ने, रातो साडी त यो रुममा मात्रै देखिरहेको छ, यता त बाँकी सबै चेन्ज हो कि होइन जस्तो म आफै कन्फ्युज भइरहेको छ भनेको। कति हाँस्ने कति हाँस्ने, हाँस्दा हाँस्दै मेरो दाँत फुट्टै झर्छन् कि जस्तो लागिसक्यो भनेको।
ताली पिटिदिनु लाग्छ नि। अब त्यसै गरी राजनीति व्यक्तित्व पनि हुनुहुन्छ। मैले थोरै अहिले सत्ता घटकका एकजना नेता हुनुहुन्छ, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, उहाँको क्यारिकेचर थोरै गरेर सुनाउन चाहेँ, स्वीकार्नु होला, फेरि ताली पिटिदिनु होला, अलिकति इनर्जी आउँछ।
बाबा तीज आयो कि भयो बाबा, आजले दिमाग खराब छ बाबा। यार त्यसै भइसकेको छ मलाई, त्यसै भइसकेको छ बाबा। तीज रातो साडी लाउने कोही नै होइन बाबा, रातो साडी लाउने कोही नै होइन। कार्यक्रममा जाने सबै अवस्था भइसकेको छ। फेरि यही चिजको बिचमा रमाइलो गर्नुमा बुढीले त त्यसै बिर्सिदिन्छ बाबा। फेरि काला पानी लिप्लेको बारेमा आएर पनि फेरि त्यसै भएको छ बाबा। बुढी बाबा बसिसक्नु बाबा।
ताली पिटिदिनु एकचोटि।
दिदी बहिनी बाहिर आउँछन् दर्खनलाई तिजमा, हामी पनि जानुपर्छ एसआर भाइको बित्त बित्तमा, हामी पनि जानुपर्छ एसआर भाइको बित्त बित्तमा। होइन साथीहरूले आज उजुमै बचाउँछन् कि भनेर एसआर भाइको यसो छिरौ भनेर आएको, यता आउँदा त उहिले हाम्रै आमाहरूका पालामा नाच्दाखेरि घरको आगोमाथि खाँदा खुल्टी पर्थे, अहिले यहाँ आउँदा त राजु दाइ मोबाइल चलाएर बस्नु भएको छ। भनेपछि अहिले यहाँ आउँदा त यसो हेर्छु कमिला पनि पर्दैन भने स्टेज त हल्लिनु कता हो कता। भनेपछि हाम्रो संस्कृतिले फड्को मारेछ होइन?
ताली पिटिदिनु होला। अब यहाँसँग रमाइलो गर्ने मन थियो, मन छोट्याउन चाहन्छु। अग्रज कलाकारहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ।
टिकटकर होइन,
म अहिले अर्को एउटा प्यारोडी सङ्ग आउन चाहेँ, कृपया सबैले ताली बजाएर साथ दिनु होला।
टिकटकमा हँसाउनु र यहाँ हँसाउनु फरक पर्छ नि। टिकटक भनेको फुल एन्ड फिल, यहाँ मास्क गाह्रो लाग्छ।
यतिको मजाको भन्दाखेरि पनि ताली नै फुट्दैन बाबा। त्यो कसैको घरको फाँसी दिने सोच गरेको छु मैले। मिठाई मुस्ली कम्ती कम्तीको मजाको मान्छे त मैले आज पनि देखाएको थिइनँ, भविष्यमा पनि देखाउन परोस्।
यो भन्दाखेरि दाईको एउटा मेरी भाषाको मलाई याद आयो, भन बाउ भनेको त्यो प्रायः जस्तो धुर्मुस दाईले त्यो अभिनय गर्नुभएको छ, त्यो मलाई साह्रै मनपर्छ। भन्ने टाइपको। अब मैले मेरो प्यारोडी सङ्ग सुरु गरेर बिट मार्न चाहेँ। अग्रज कलाकारहरू हुनुहुन्छ, उहाँको पर्मिसन हामी हेर्नेछौँ। मैले थोरै रमाइलो गर्नको लागि मात्रै तपाईँहरूसँग जोडिन चाहेको। सबैले ताली पनि एकचोटि साथ दिनु होला।
महुरीमा दियो बलेको देख्छु, पानीमा आगो जलेको देख्छु, म पागल भए कि यहाँ। मेरा देशका नेताले देश बेचेको देख्छु, म पागल भए कि यहाँ। मेरा देशका नेताले देश बेचेको देख्छु। यो मेरो सपना मात्रै हो, सपनामै सीमित हो, यथार्थमा नजाओस्, एकचोटि ताली दिनु होला। अब पूर्व राजा ज्ञानेन्द्र शाहको थोरै सम्झनामा, मलाई त्यति क्यारिकेचर त आउँदैन, म प्रयास गर्छु, क्यारिकेचर गर्न चाहेँ, स्वीकार दिनु होला। सबैले एकताल जोरदार ताली दिनु होला।
होइन राजा राजा भन्थे, सडकमा पनि आए, हात समातेर नारायणहिटी छिराउँछु पनि भने, तिनकुनेमा अलिअलि गरे जस्तो पनि गरे, दुई चार पटक जेलभित्र पस्दा पुलिसले कुट्यो कि दिमागको तार चुट्यो कि, अहिले त म त राजावादी नै होइन भन्न थाले। मलाई फर्काउन चाहहुन् कि क्यामेराको लेन्स जुम गर भन्या हो कि के हो के हो, देशले चाहिँ शान्ति पाओस्।
हस्, धन्यवाद।